हेलो एभ्रिवान, स्पेसल श्रेष्ठ। आज नयाँ नयाँ भ्लग छ। टक्क आज राति पऱ्यो, ट्याक्क रातिमा बनाइन्छ। टक्क ढिँडो सिँडो खाएको। ल गाइज, अहिले तरकारी लिन जानु। ल गाइज, अहिले भेटौँ। हेलो, ल साथीहरू हेर्नु गाइज, मैले टक्क मासु तरकारी पकाउनु लाग्यो। अब टक्क हालिन्छ यसरी। अब टक्क होइन, अह अघि थाहा पनि भयो के खाने आज भनेर, हेर्न सक्नुहुन्छ। ल गाइज, कस्तो हुन्छ है तरकारी हेर्नु, लास्ट फाइनलसम्म हेर्नु गाइज, तरकारी कस्तो हुन्छ तपाईँहरूलाई। आज दिउँसो हल्का ढिलो भयो गाइज, यति अब छोटो आउँछ होला गाइज, हेर्दै गर्नु। ल गाइज, यहाँ टक्क बेसार, अब नुन खुर्सानी मसला ससला हाल्नुपर्छ टक्क लाएर। ल हेर्नु सक्नुहुन्छ गाइज, ल टक्क लाएर अब यसरी चट्ट चलाइन्छ। अब मसला हालिन्छ गाइज। ल गाइज, अब के टमाटर समाटर हालिसक्यो, अब टक्क चलाएर टक्क अब मसला हाल्ने टाइम आयो। ल गाइज, हेर्दै गर्नु गाइज, ल टक्क है, अब टक्क मसला। ल गाइज, हेर्दै गर्नु फाइनलसम्म टक्क कस्तो हुन्छ तरकारी, दामी महँगो बास्ना आहा जे होस् खाँदा कस्तो हुन्छ गाइज, पिरो पिरो बनाउनु पऱ्यो, टक्क ग्रेभी ग्रेभी टाइपको। ल है गाइज, अब लप्सीको अचार हाल्न लाग्यो। टक्क अब चिनी पकाउँछु, पहिला चिनी हाल्नु टक्क यहाँ यसरी हाल्ने, टक्क हाल्यो। ल गाइज, यति हसी पुग्छ, इनफ है। यो चाहिँ लप्सी हो हाम्रो, टक्क लाएर यति बनाइन्छ, कस्तो हुन्छ तपाईँलाई देखाउँछु फाइनल। ल हेर्दै गर्नु गाइज, राम्रोसँग टक्क लाएर लाइक कमेन्ट सेयर हान्न चाहिँ नबिर्सिनु है गाइज।
पहिला मेथी पड्काउनु।
ल गाइज, लप्सी, अब लप्सीको अचारमा टक्क यो मेथी यसरी हाल्नु पर्यो टक्क,
त्यसरी।
यस्तो टक्क है। ल हेर्नु सक्नुहुन्छ, यहाँ मम्मीले सिकाइदिनुहुन्छ मलाई, मलाई नआएको चिज। अब टक्क यो धनियाँ हाल्यो चलाएर। ल गाइज, त्यो खुर्सानीको डाँठ चाहिँ किन हालेको भने यो पछि भातसँग खाँदाखेरि ट्याक्क निकाल। ल गाइज, ल खुर्सानी नै भयो। ल गाइज, पहिला लप्सी टक्क हालिन्छ यसरी। हेर्नु सक्नुहुन्छ, चिनीमा टक्क हालियो। अब टक्क धनियाँ फ्राई गरेको, मेथी अब खुर्सानी हालेको देख्नु भएन। टक्क मोबाइल के भएछ यता, अब टक्क ढिँडो पकाउँदैछु, हेर्दै गर्नु गाइज। लास्टसम्म हेर्नु है भिडियो कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। ल गाइज, अब हल्का नुन हालिन्छ अब गाइज। ल हेर्न सक्नुहुन्छ। अलिकति बेसार अब।
चलाउनु न।
ल है गाइज, स्पेसल हो है। ल हेर्न सक्नुहुन्छ है, टक्क लाएर अब ल्याम्म भातसँग खाँदा कस्तो हुन्छ गाइस यो पाकेपछि। अब टक्क धुलो खुर्सानी नै आयो, टक्क ल है धुलो खुर्सानी ल हातजाले हालिदियो। अब कस्तो हुन्छ हेर्दै गर्नु गाइस।
चलाउनु मजाले।
त्यही हो गाइस। धुलो मसला है यो गाइस। ल सबै हाल्नुपर्छ आइटम आइटम यहाँ टक्क, बल्ल पो मिठो चटनी, टक्क पिरो अमिलो टक्क लाएर पिरो अमिलो टक्क गरेर खानुपर्छ है गाइस। ल हेर्दै हेर्दै गर्नु गाइस, ट्याक्क ढिँडोको पान हालिदिरहेको छन्। अब म फेरि ढिँडो ओढाल्छु एकछिनपछि। ढिँडो सिँडो खाएको नै आउँछ गाइस, हेर्दै गर्नु गाइस, हेर्दै गर्नु। मन परेमा लाइक कमेन्ट सेयर गर्नु। त्यही हो गाइस। ल अहिले भेटौँ न, टक्क ढिँडो पकाएर ओढाल्छु यहाँ अहिले। ल गाइस फाइनल्ली ढिँडो पनि मस्काउँदैछ है। हातकोले ग्यासमा गाह्रो भयो, आगोमा भएकै ट्याक्क हुन्थ्यो अलिक सजिलो, ग्यासमा गाह्रै हुन्छ गाइस।
माब्री जति जम्मै आएछ।
एउटा पनि टाँसिया छैन। त्यो मासु पकाएको भएर होला।
चिल्लो लाग्यो नि त त्यही भएर।
कता कता गयो।
ल गाइस हेर्न सक्नुहुन्छ आजको खाना।
आम।
ओइ। ल खाए साथीहरू, ल हेर्नु सक्नुहुन्छ टक्क।
सानो।
दामी है मिठो।
बाबुलाई थालिया ल्याइदिनु पर्ने रहेछ ढिँडो।
ल आम्मा बाबा आम्मा। ढेँडो आम्मा गर। हँ? आऊ।
पकाएको नि।
लु खाऊ। ढेँडे राजा हो यो, ढेँडे राजा।
सुनिन्छ गाइस, दामी भयो।
ल्याम कि ल्याम बनाउनु पर्छ यो।
जसले ढिँडो खान्न।
बाबा चाहिँ ढिँडो नखाएर टक्क भात खाइरहनु भएको साथीहरू, हेर्नु न।
यसरी ल्याममा मासु हाल्ने, गोल्याममा पारेर यसरी खानुपर्छ, हाम्मा गरेर।
कट्टो गाज हालेको त।
भाइरल हुन त ल्याम्म ल्याम्म
ल्याममा यसरी यसरी हाम्मा मासु र भात।
ढिँडो चाहिँ यसरी ल्याम्म है।
खुर्सानी।
मासु कस्तो रहेछ? दामी टेस्ट है मासुको। जोस। पकाएको मैले।
भातै हुन्छ।
ल है गाइस।
यसरी ल्याममा भात खाने, खोर्सानी त ल्याममा चपाउने।
ल गाइस साथीहरू, अब खाएपछि भेटौँ ल। सानो खाएर भ्याइयो, टक्क हातसात धोइयो। ल कस्तो लाग्यो हजुरहरूलाई भिडियो? लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियो पनि कमेन्ट समेन्ट ड्याङ ड्याङ सेयर गरिदिनु होला गाइस। ल टन्न भयो। तर यो प्लान चाहिँ हिजोको थियो, टक्क त्यो माछा मारेको, माछा र ढिँडो टक्क खाने प्लान थियो। त्यो प्लान हिजो सक्सेस भएन।
हिजो नानी बिरामी भयो, हस्पिटल यताउति जाँदाखेरि त्यो यता र उति गर्दाखेरि भ्याएन, त्यही भएर अब भात सात पुऱ्याउनु जानु पऱ्यो। देख्नुभयो गाइज हिजोकोमा नि, त्यही हो गाइज। ल आज चाहिँ टक्क मासुसँग खाइयो, अर्कोचोटि ल टक्क माछासँग नै आउँछ गाइज। लाइक कमेन्ट सेयर गर्दै गरौँ है। ल गाइज बाई बाई।